सो हेलो साथीहरू, सबजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। यो फ्यामिली टुर पछिको फर्स्ट भ्लग भनौँ न, काम गरेको चाहिँ फर्स्ट दिन होइन, तर भ्लग चाहिँ अलिक बनाउन भ्याइएको थिएन भनौँ न। अनि म चाहिँ अब ठ्याक्क ग्यारेज आइपुगेँ, गाडीमा 100% चार्ज छ। 8 बजेर 12 मिनट गयो, बिहान चाँडै निस्क्यौँला भनेको, त्यस्तै के जहिले चाँडै निस्किन्छु भन्छु, 2 दिन 3 दिन चाँडो निस्क्यो, तेस्रो दिन चौथो दिन त्यस्तै हुन्छ हालत। अब भोलिबाट चाहिँ म खालि भोलि बिगार्छ कि मलाई, अब भोलिबाट चाहिँ साँच्चीकै नै म बिहान चाँडैबाट निस्किन्छु होइन। अनि अब अनलाइन बसौँ याङ्गोमा। आज 17 टिप चाहिँ म हान्छु साथीहरू, यतिखेर निस्के पनि, किनकि आज त शनिबार, 8:30 भयो, खाना खान 10 बजी आउन्जेलसम्म 2-3 टिप त भ्याइएला नि होइन। पहिला गाडी बाहिर निकालौँ ग्यारेजबाट। एउटा मान्छेको मायाले कति ला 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 ला। ल ठ्याक्क यहाँ रोडमा बसौँ, 17 टिपको टार्गेट सेट गरौँ है त। ओके ल अनलाइन पनि बस्ने है त साथीहरू, फटाफट धमाधम टिप गर्नुपर्छ। 17 टिप गर्दा कति कमाइँदो रहेछ साथीहरू, हेरौँ न बेलुकासम्म होइन। अब हिजोको चाहिँ मैले भ्लग चाहिँ हालिनँ, हिजो अब मैले बिहान यताउता काम थियो, यो गाडीको यताउता काम थियो भनौँ न, आफ्नो पर्सनल काम पनि थियो, गाडी वास गर्नु थियो, पुरै फोहोर थियो। गरेर म निस्किँदाखेरि 12 बजेको थियो। 12 बजे निस्केर मैले 8 बजे घर आइपुग्दा 5000 चाहिँ कमाएँ है। हिजो 12 टिप गर्दाखेरि 5000 क्यास कमाएँ। 800 1000 रुपियाँ के भन्छ अफलाइन, अरू अनलाइन हो है। ल साथीहरू अब अनलाइन बसिसकेँ म, टिप कुराउँ है त। एकैछिन लगभग लगभग 1 मिनट जति भिडियोमै टिप कुराउँ यसरी हेरेर, बज्यो भने बज्यो, बजेन भने बज्छ एकछिनमा होइन। कस्तो छुट्टै लिप बाम लाउनु पऱ्यो यार। शनिबार जस बाटो खाली हुन्छ, टिप गर्न मजा आउँछ कि। हिजो नि बाटो खाली थियो, हिजो बुद्ध जयन्ती, आज बिदा, भोलि पनि बिदा होइन, आइतबार पनि। काम गर्न मजा आउँछ यस्तो बिदाको दिनतिर चाहिँ। के भयो, किन राइट बज्यो भने त यसले सेल्फीमा आएछ नि त मेरो, फेरि यसले सेल्फीमा आइरहन्छ बेला बेला, मैले चलायो कि अरूले चलायो भनेर होइन। एउटा सेल्फी खिच्दिउँ है साथीहरू, खै कताबाट आउँछ यार, अँध्यारो देख्छु त म। ल यस्तो छ फोटोको हालत, ट्याक्क पठाइदिउँ। एसेस टेम्पोररी रेस्ट्रिक्टेड भन्छ नि त यो, फोटो नपठाउन्जेल न त अनलाइन हुने बित्तिकै बजिहाल्नु पर्ने, किन बज्दैन यो भन्छु म। ग्रेट भएछ, अब अनलाइन बसौँ, अब टिप बज्छ है साथीहरू। अनलाइन बज्ने बित्तिकै बच बच छिटो बच छिटो बच बजिहाल भनेको मान्दैन। कतिन्जेल चाहिँ कुर्नु त यार। दक्षिणकाली चल्नु क्या हो, टिप उठाउँछु अनि कति उठाएछ भाडा सोध्छु है त। उठाइदिएँ साथीहरू मैले त टिप। 2.5 किलोमिटर छ, मान्छे लिन जानुपर्ने, दक्षिणकाली टेम्पल जाने टिप हो होइन। तर भाउ चाहिँ कति उठाएछ भन्ने कुरा हो। यहाँबाट दक्षिणकालीको एकचोटि सोधौँ है त, किनकि त्यो सस्तो भाउमा गएर कामै छैन। 700 अस्ति उठाइदिएको एकचोटि कुलेश्वरबाट यहीँ अलि अगाडिबाट 700 रुपियाँमा, तनाव हुँदैन। हेलो हजुर, तपाईँ दक्षिणकाली मन्दिर जानुपर्ने हो, त्यसमा कति देखाएको छ भाडा? 713।
493 भन्नुभयो क्या हो? त्यतिमा भ्याउँदैन नि दाइ। होइन, त्यो त त्यो अनलाइनमा देखाउँछ भाडा, त्यति देखायो भन्दैमा त्यतिमा भ्याउँदैन नि त। त्यो टाढाको बाटो त नजिक नजिकको भयो नि ल हो भन्नु, त्यति पनि भ्याउँदैन। पैसा थपिदिनुहुन्छ भने जान्छु, नत्र क्यान्सल गरिदिनु न। 493 अरे। अनि यो एङ्गलले त डुबाउँछ कि क्या हो? मान्छे चाहिँ कहाँ हो यो? क्यान्सल गर्दै आनन्द ढुक्क होइन। दक्षिणकाली चार बोला हो कि यो पागल हो कि? 8-10 किलोमिटरको यहाँ सिटीमै उठ्छ त त्यति त। फेरि कहिलेकाहीँ पर्पल जोन, तपाईँको ब्लू जोन के भन्छ, पर्पल जोन लगाए बेला चाहिँ खतरा पैसा उठ्छ, 1700-1800 उठ्छ। मैले एकचोटि कतिमा लिएर गएको, 1300मा चाहिँ लिएर गएको मैले दक्षिणकाली चाहिँ 1700-1800मा त अन्त अन्त हो। खै खै टिप बज्ला जस्तो छ नि साथीहरू, एकछिन कुराउँ कहाँको टिप बज्छ। यो भिडियो धेरै लामो नबनाऊ, कहाँ पुगिन्छ म त्यहाँबाट भिडियो बनाइ नै हाल्छु। अहिलेलाई भिडियो कन्टिन्यू हेर्नु होला है त। साथीहरू अहिले चाहिँ म एयरपोर्टतिर आइपुगेँ है। अनि मैले तेस्रो टिप लिएर एयरपोर्टतिर आइपुगेँ। तेस्रो टिप कति 400 रुपियाँको थियो, चाइनिजलाई लिएर आएको। ओ कहाँ जाने आयो, बगैँचा मार्ग भने यो कहाँ हो यार? उठाइदिउँ है जहाँको भयो नि। ए मेरो जस के हो, भाग्यले साथ दियो क्या आज मलाई। यो त कुलेश्वर नजिक नजिकै देखियो देखिन चाहिँ होइन साथीहरू। अब म त खाना खान घर जानुपर्ने मान्छे। कति बज्यो? 10 बजेर 7 मिनट गएछ। यो टिप पुऱ्याएर खाना खाएर निस्किँदा ठिक ठिकै हुन्छ। फोन गरौँ है, कहाँ छ मान्छे, कहाँ हुनुहुन्छ। बगैँचा मार्ग भने यो ताचलतिर हो कि क्या हो जस्तो लाग्छ, ताचल छाउनी एरिया। हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ?
हजुर, लोकेसनमा त आउनु है त, त्यो भित्र है।
लोकेसन त हो कि तपाईँ एयरपोर्ट कहाँनिर हुनुहुन्छ?
तल्लोमा छ हामी, के अरे आउने ठाउँमा।
अराइभलमा हो, पार्किङमा हुनुहुन्छ भित्रै?
हजुर हजुर, हो, भित्रै छु है।
ए ल हुन्छ, गाडी नम्बर हेर्दै गर्नु है त, म आइहालेँ।
ल ल ल ल।
हुन्छ। लैभरि लै लै निकान्छे के रोग लाग्यो मनैमा भन्थ्यो एउटाले। ल साथीहरू अब यो टिप पुऱ्याउँ, कहाँको रहेछ त्यतै त्यतैको हो, जस कहाँको रहेछ भन्दा पनि जस मेरो रुम छेउछाउकै एरियाको हो टिप, यसो जुम गरेर हेर्दा। अब यो टिप पुऱ्याउँ होइन, त्यो पनि एकचोटि फेरि कन्फर्म गरौँ न, कन्फर्म कन्फर्म भन्छ नि साथीहरू, कन्फर्म गरौँ न। ए ढुक्कै कन्फर्म। ल ताचल छाउनी रहेछ, छाउनी ताचल छाउनी एरियाकै रहेछ। अब यो टिप ट्याक्क लाएर पुऱ्याइदिउँ, खाना खान जाउँ। चौथो टिप हुन्छ, चौथो भएपछि 17मा 4 घटेपछि कति बाँकी भयो साथीहरू? 13 टिप अझै बाँकी भयो होइन। 13 टिप त आरामले भ्याइन्छ। हिजो म 12 बजे निस्केर 12 टिप भ्याएको आरामले। शनिबार बाटो खाली हुन्छ, त्यस्तो टेन्सन हुँदैन, बाटो खाली खाली नै हुन्छ। ल अब साथीहरू उहाँलाई पिक गरौँ, पुऱ्याइदिउँ, त्यसपछि रुम जाउँ खाना खान, त्यसपछि निस्केसीको भिडियो है त। साथीहरू खानासाना खाएर निस्केँ म चाहिँ, अनि एउटा टिप उठाइसकेको छु। मान्छे यहीँ कुलेश्वर यहाँ बल्खु बनाट कलेजनिर हुनु, के अरे बनाट स्कुलनिर हुनुहुन्छ। कप्पन जाने टिप उठाएको छु, भट्टाभट टिप गरौँ, 13 टिप बाँकी छ होइन। भट्टाभट आरामले सरर टिप गरौँ। ट्याक्कै 12 बज्यो है त, 12 बज्न 2-3 मिनट जति बाँकी छ। ट्याक्क लाएर हिजो म यतिखेर निस्केको थिएँ काममा, 12 टिप थियो, 12 टिप राखेर हिँडेको थिएँ, आरामले भ्याएँ 12 टिप हिजो। यो आज पनि खाली खाली छ बाटो, भ्याइहालिन्छ नि 13 टिप त होइन साथीहरू। नभ्याउने भन्ने त छैन, कति कमाइन्छ भन्ने कुरा हो कि। राम्रो राम्रो टिप लाग्यो भने त ठिकै हो, टिपै गतिलो लाग्दैन कि कहिलेकाहीँ, तनावग्रस्त हुन्छ फेरि, तनावग्रस्त है त। पानी पर्ला जस्तो फेरि साथीहरू, हेर्न न ल, निलो देख्छु त फेरि आकाश अलिअलि त, बादल कालो छ, आकाश निलो छ, के हो यस्तो?
What is this situation? साथीहरू खाना खाएर निस्केपछि त्यो टिप कपन भनेको त के कपन हुनु खोइ, कपन मार्ग त्यस्तै कपन जस्तै देखिने खोइ के मार्ग थियो, म त कपनतिर होला भनेर उठाएको। यहाँ रहेछ बालकुमारीबाट अलि भित्र रहेछ। अनि त्यहाँबाट एउटा टिप यहाँ लिएर आएँ, के भन्छ एयरपोर्ट, के अरे एयरपोर्ट रे पशुपति लिएर आएँ। पशुपतिबाट अर्को एउटा टिप एयरपोर्ट लिन गएर उता ललितपुर भनिमण्डल जाने लागेको छ लाग्न चाहिँ, तर यो मान्छेलाई कल चाहिँ रिसिभ भएन। अनलाइन कल गरेर एकचोटि कल गरौँ। डोमेस्टिक अराइभलमा ऊ ल क्यान्सल भइदिएर कस्तो पागलहरू हुन्छन् भने यो नि उठाइदिउँ। अब अराइभल डोमेस्टिकबाटै बज्यो यो पनि, अब जता जाँदैछ त्यतै केही भएन, त्यो क्यान्सल भयो अर्को पाइयो नि त। क्यान्सल हुने त सङ्केत ट्याक्कै थाहा पाइहाल्छ क्या। यसलाई कल गरौँ है त साथीहरू। चाहतों का मजा फैसलों में नहीं रे खै त लौ, किन यस्तो अफ भइदिएको फोन फेरि यार। पानी परिरहेछ है साथीहरू अलिअलि, अघि चाहिँ गरङ परे जस्तो भयो। खै त ए यहाँ मोबाइलमा कल आइरहेको रहेछ। अनि के साथीहरू अहिले चाहिँ म ठमेलतिर छु है। अनि एउटा टिप उठाएको थिएँ त्यहाँ आमा बेकरी खोइ कहाँ बालुवाटारतिर चाहिँ 2.5-3 किलोमिटर नजिकै हो जाने टिप उठाएको थिएँ। मान्छे नर्सिङ चोक लेखाएको थियो लोकेसन, अनि अलिकति अगाडि त्यो पर्पल हेज छ नि त्यहाँनिरको लोकेसन देखायो। त्यहाँ गएर ट्याक्क लाएर प्यासेन्जरलाई फोन गर्छु त म त नर्सिङ चोकमा छु भन्छ है। अनि घुमेर ट्याक्क जाँदै थिएँ, खोइ त कहाँ हो तपाईँ, म त पर्पल हेजनिर आइपुगेँ भन्छन्। फेरि घुमेर एक राउन्ड भित्तामा रे भित्तामा घुम्नु पऱ्यो भन्छ नि, भित्तामा के भन्छ नि साथीहरू, बेकारमा भने जस्तो के बेकारमा घुम्नु पऱ्यो यार एक राउन्ड। जाँदैछु नर्सिङ चोकमा छ मान्छे, न के अरे नर्सिङ चोक रे अहिले त उहाँ जहाँ पुगेको थिएँ म त्यहीँ गएर बसिरहेको छ मान्छे। के गर्नु र, फोक्कट एक राउन्ड घुमाइदिएर टाइम वेस्ट गरिदिएर सेट म्यान बनाइदिएर के सेट म्यान रे। 2.5 किलोमिटरको टिपको लागि 2.5 किलोमिटर त मान्छे लिन जानै घुम्ने यार, अचम्मै भयो नि होइन। ल यो टिप पुऱ्याउँ, त्यसपछि कहाँको लाग्छ हेरौँ है त साथीहरू, भट्टाभट टिप गरौँ। साथीहरू खासा चाहिँ खाएर टिप गर्दैछु म चाहिँ होइन। अनि अहिले एउटा टिप लिएर आएको थिएँ यहाँ मैले टिकाथलीको, के टिकाथली रे के पो भन्छ नरेफाटको। अनि एउटा टिप लिन जाँदैछु है उता आलोकनगरतिर जाने, छोटो टिप लागेको छ, त्यो पनि 3.5 किलोमिटरको थियो, यो नि 3.5 किलोमिटरकै छ। अब मेरो कति बाँकी त भन्दाखेरिमा 5 कि 6 टिप बाँकी छ है साथीहरू। कति टिप बाँकी छ अहिले भन्ने नै छु, कति कमाइयो सबै म भन्ने छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। अहिले यो प्यासेन्जर पिक गर्न जाँदैछु, अन the way नै छु, ट्याक्क लाएर है त। ल ल ल ल ल, के हो मौसम पनि यार, गरङ रङ पानी पर्छ, एक ठाउँ पानी पऱ्यो भने चाहिँ एक ठाउँ हुँदैन, बिजोग रमाइलो बनाइदिने क्या। साथीहरू म चाहिँ काम गर्दा गर्दै गोठाटारतिर आइपुगेँ। अनि यो मेरो एउटा मित्र, कसले चिन्नुहुन्छ यसलाई होइन, लोकेन्द्र।
मलाई नचिने को छ यो संसारमा?
अय्या, अनि
वर्ल्ड रेकर्ड मान्छे हो, कसैले नचिन्ने मलाई,
वर्ल्ड रेकर्ड मान्छे भन्न खोजेको के हो, यसैले बुझेको छैन होला, अहिले नसोधौँ।
कसैले नचिन्ने मलाई,
अनि यहाँ आइपुगेको थिएँ।
सबैले चिन्ने
अब 3 टिप बाँकी छ साथीहरू। कति बज्यो? ट्याक्क 6 बज्न लाग्यो है, 1 मिनट बाँकी छ। अब यो मैले खिच्दा फोटो है, फेरि यसको बुढाबुढीको ट्याक्क बिहेमा मैले खिच्दा फोटो हो कि होइन?
हो।
हो, मैले खिच्दा फोटो हो। अनि यहाँ आइपुगेर यसलाई भेटेँ, नभेटा धेरै भएको थियो, फोन गरेँ, रुममै रहेछ, ल खाउँ चिया खाउँ भन्यो। यसले चाहिँ नाइट चलाउँछ, नाइट अनि खुब पैसा कमाइरहेको यसले। कति कमाउँछ एभरेजमा भन्नुपर्दा?
हुन्छ 5-6 हजार,
5-6 हजार आरामले, नकट्या दिनु हुँदैन।
5-6 हजार त दिनैपछि कमाइन्छ हौ।
हिजो कति कमाइस्?
हिजो 11,500, 11,500।
कति? 11,500।
आज अलि ढिलो आएँ नि त म, 9 बजीसम्म काम गरेर।
अनि 11.5 मैले इबीमा दिउँसो कमाउँदिनँ यार, यसले राति कमाउने राति।
कहिले काहीँ कमाइछ, दिन पऱ्यो दिन राम्रो दिन। बिरालोले 3 चोटि बाटो काटेको छ, त्यही भएर कमाएँ क्या मैले।
हो र?
मान्छे चाहिँ बिरालोले बाटो काट्यो भने लोजर लाग्छ भन्छन् होइन। हिजो कहाँबाट आउँदा त्यो लाजिमपाटबाट यता भित्र बालुवाटार आउने बाटोमा बिरालोले बाटो काटेर त्यो गाडी रोकिरहेको छ, त्यहाँ छिराइदिएको thank you दाइ भन्दै थियो।
Thank you भइहाल्यो नि होइन, उसलाई चाहिँ thank you भन्नु पऱ्यो तैँले। भनेपछि बिरालोले बाटो काट्यो भने 11,000 कमाइँदो रहेछ साथीहरू।
होइन मान्छेको त उयो हो कि अन्धविश्वास हो कि त मान्छे बिरालोले बाटो काट्यो भने रोक्छ नि, म त म पनि रोक्दिनँ,
11,500। म त हिँडिदिन्छु, म त रोक्दिनँ। ड्याडी मम्मीले भाइलाई चाहिँ रोक रोक भन्छ, नत्र हिँडिदिन्छु म चाहिँ। अब हामीले देख्दा पो ठिक छ त, अब नदेखा मान्छे त सुइँ
रोक्ने होइन क्या त्यो। बिरालो पनि के भनेर चाहिँ खत्तै हामीलाई देख्दाखेरि जस्तो गाडीहरू आउँदाखेरि किन सत्य बाटो काट्छ भने नि, हामी आउँदाखेरि नि लोजर लाग्छ भनेर त्यसले छिटो बाटो काट्छ अरे कि, बुझ्ने?
है थाहा छैन के हो।
अब हामी त्यसले उता बाटो काट्यो भने मलाई लोजर लाग्छ भनिन्छ होइन, अब त्यो पनि हामीलाई देख्दाखेरि त्यही सोचेर बाटो काट्ने हो कि टक्क पार्ने।
त्यही साथीहरू अब चिया सिया खाइसक्यो खाना चाहिँ, अब एकछिन योसँग गफ गर्छु अनि काम गर्न थाल्छु है त। 3 टिप बाँकी छ।
दाजु नि यहाँ गएको छ नि अहिले त ड्याङ ड्याङमा आला
कति कति टिप हान्छन्?
12 टिप हान्छन्, पैसा 7,000 6,000 कमाइरहेको हुन्छन्।
12 टिपमा है?
एक घन्टा क्लास गरेर पनि 9 बजीदेखि 10 बजीसम्म क्लास बसेर 11
बिहान चाँडै निस्किन्छन् आजकल?
क्लास जान्छन् भन्छु। म 8:30 बजी घर आइपुग्छु जसरी पनि गाडी सफा गरिदिइसक्नु भयो 8:30 बजी। अनि दाजुभाइ खाना खाने 8:30 बजी नै, अनि टक्क दाजु 8:30 बजी जे होस् खाना खाइसक्ने, अनि खाना खाइसकेर दाजु जानुहुन्छ। अनि 9 बजीदेखि 10 बजीसम्म क्लास लिएर अनि 10 बजीदेखि काम गर्ने हो दाजुले, त्यही पनि 6,000 5,000 दिनको।
हिजो म 12 बजी निस्क्या, सुन 12 बजी निस्क्या, 12 टिप मैले 8:30 बजी सिधाइसकेको थिएँ बेलुका, 6,000 कमाएको हावा भरा कमाएकै जस्तो नलाग्छ।
होइन खाना पनि कमाइन्छ क्या त्यो कमाउँदा त टिप याङ्गोमा त बस्नै पाइँदैन एकछिन, फेरि याङ्गोमा टिप आयो भने 2.5 किलोमिटरै लिन जान मन लाग्ने कि होइन।
हिँडे हिँडे हो अनि लाग्ने।
अब इनड्राइभ हेरेर जामा लाउने 1.5 किलोमिटर छ भने हेत भनेर फालिदियो होइन।
अँ भने त्यो साँच्चै उठायो हिँड्नु उठायो हिँड्यो, बस्ने फुर्सद हुँदैन साथीहरू।
अनि हिँड्यो।
हो साँच्चै हो त्यो चाहिँ, किनकि एउटा टिप पुऱ्याइ नसक्दै अर्को आउँछ, पर्सेन्ट घटाइदियो।
अहिले फेरि बोनस घटाइदियो नि त याङ्गोले आज फेरि, त्यही त पर्सेन्ट घटायो।
त्यही त 17 टिपमा 26% थियो, 16% बनाइदियो।
11 टिप थियो 9% बनाइदियो 4 टिपको पनि बेला बेला 4 टिप चाहिँ हान्छु कि टिप्न लागेको बेला।
राति 12 बजेपछि हान्ने नि।
12 बजीभन्दा अगाडि पनि हान्नु हुँदैन अहिले त, कहिले काहीँ हुन्छ, बिहान उज्यालो हुने बेला हुन्छ फेरि।
ठमेलतिरबाट राम्रो पर्पल जोन हुन्छ त राति, कहिलेकाहीँ हुन्छ त। बिहान उज्यालो हुने बेला राम्रो टिप लाग्छ नि, हान्न 10 किलोमिटरको हान्छ भने 500-600 उड्या हुन्छ। अब ल साथीहरू छ्या छ्या खाइसक्यो, एकछिन गफ गरेर छुट्छु, टिप गरेको म भिडियो भेटौँला। यसको गफ त जति सुने नि सकिँदैन, झापाली हो।
झापाली भए पनि ढाँट्दिनँ भाइ, साँचो कुरो गर्ने मान्छे हो।
अँ हो,
अहिलेसम्म तँलाई ढाँटेर एउटा कुरो झुक्क्या अरे भन्नु के अरे, रुखो बोल्छु कडा बोल्छु भन्थ्यो अगाडिको आमाले।
सकिन्छ त झापासित? सकिँदैन। साथीहरू ट्याक्क मेरो एक टिप चाहिँ भ्याएँ, च्यास्या खाएर छोटो टिप एउटा भ्याएँ होइन। अनि अर्को एउटा टिप उठाएको छ 9 9.5 किलोमिटरको, सुन्धारातिर जाने जस्तो लागेको छ मलाई चाहिँ होइन। अनि मान्छे लिन जाँदैछु, ट्याक्क मान्छे लिन जाउँ। यसपछि यो टिप पुऱ्याएपछि अर्को एक टिप बाँकी हुन्छ, अर्को एक टिप गरौँ। अनि त्यसपछि कति हुन्छ इन्कम, कहाँ पुगिन्छ, अलिक टाढा पुग्यो भने एउटा टिप घरतिरकै खोजेर जान्छु। अब घरबाट नजिक नजिकैको टिप लाग्यो भने उतै उतैबाट जान्छु। के गर्छु भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले है त। अब अहिलेलाई चाहिँ यो टिप लिन जाउँ, लास्टमा इन्कम 17 टिपको इन्कम कति भएछ भन्ने चाहिँ। त्यो खासै लामो लामो टिप, खासै राम्रो पैसावाला टिप मैले धेरै गरेको छैन, एउटा दुइटा टिप चाहिँ राम्रो पैसावाला गरेको छ है त। अहिलेलाई चाहिँ ट्याक्क प्यासेन्जर लिन जाउँ। साथीहरू अहिले चाहिँ म यो भीमसेन गोलाभित्रतिर छु। अनि मेरो 17 टिप चाहिँ कम्प्लिट भइकन मैले अर्को एउटा टिप उठाएको छु टोखातिर जाने एयरपोर्टबाट होइन। 2 किलोमिटर लिन जानुपर्ने भयो, केही भएन। ट्याक्क त्यो पुऱ्याउँ, त्यहाँबाट अर्को लाग्यो भने अर्को लिएर जान्छु, नत्र खाली खाली घरतिर लागिन्छ साथीहरू। त्यहाँबाट कति पैसा कमाइन्छ हिसाब हुन्छ। मान्छे एयरपोर्टको डोमेस्टिक अराइभलमा हुनुहुन्छ अरे होइन। सर लिन जाउँ पहिला, अलमल नगरिकन। बाटो खाली नै छ राति, अब यस्तै त नि होइन। ल ट्याक्क प्यासेन्जर पिक गरौँ, उहाँलाई ड्रप गरिदिउँ होइन उहाँको लोकेसनमा। अनि त्यही त नि, टिप लाग्यो भने लाग्यो, लागेन भने घरतिर भागो है त। अझै 47% चार्ज छ है मेरो गाडीमा, 17 टिप गरेर पनि। साथीहरू फाइनली यो टिप पनि पुऱ्याइदिएँ होइन। अनि अब चाहिँ म घरतिर लाग्छु, खाली खाली टिपसिप गर्दिनँ होइन। अनि अब आजको इन्कमकै कुरा गरिदिउँ न। क्यास मैले कमाएछु 7700 भन्छ होइन, 77 77, अलि म नेपालीमा चाहिँ अलिक झुकिन्छु कि। 7740 कमाएछु, 7740 कमाएछु। अनि भोलि आउँछ पैसा 1100 रुपियाँ भोलि आउँछ। भनेपछि कति कमाएँ? 8000, 8,840, 8,840 रुपियाँ टोटल कमाइ भयो साथीहरू। क्यास चाहिँ त्यति कमाइयो, अनि त्यो चाहिँ त्यति कमाइयो होइन। त्यो साथीहरूलाई अब आजको लागि चाहिँ भ्लग यति नै। अब यस्तै यस्तै इन्कम भ्लगहरू, ट्याक्सी भ्लगहरू म लिएर नै राख्छु कन्टेन्टहरू होइन। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त साथीहरू। आजको लागि यति नै, भेटौँला नेक्स्ट अर्को कहिले आउँछ त्यो भ्लगमा। नेक्स्ट अनि अर्को क्या, नेपालीको बानी एउटै कुरालाई दोहोऱ्याउने। अब नेक्स्ट भनेपछि अर्को भन्नु चाहिँ नपर्ने हो, त्यही पनि ठिक छ। अर्को नेक्स्ट भ्लगमा अरे क्या फेरि है त। बाई, आजको लागि भेटौँला अर्को भ्लगमा है त साथीहरू। गुड नाइट रे।